ल यो चाहिँ एकदमै खुसीको खबर हो है। सुदन गुरुङले 3 करोड नेपाली जनताको लागि धेरै राम्रो काम गरेका छन्। गोर्खाबाट चुनाव जिते लगत्तै नेपाल टेलिकममा गएर म पनि ठगिएँ, 3 करोड नेपाली जनता ठगिएका छन्, तपाईहरुले मोबाइलमा भएको ब्यालेन्स किन काटिदिनुहुन्छ भनेर आवाज उठाएका छन्। एकदमै राम्रो। आज वृद्धदेखि बच्चासम्म सबलाई मोबाइल चाहिन्छ। एक घरमा जतिजना सदस्य छ सबैसँग मोबाइल छ, सबैलाई मोबाइलमा डाटा चाहिन्छ। यो डाटाको चक्करमा हामीसँग भएको ब्यालेन्स कति बेला कट्छ भन्ने कुरा नै थाहा हुँदैन। नेपाल टेलिकमले कति बेला कबलक्कै खाइदिइहाल्छ। त्यसैले यो समस्या सुदन गुरुङ आफैले पनि भोगेका रहेछन्। आज सारा नेपाली जनताले यो समस्या भोगेका छन् र यो तत्कालको आवश्यकता पनि थियो। यो आवश्यकतालाई बुझेर सुदन गुरुङले नेपाल टेलिकमका कर्मचारीहरूलाई यसरी अनावश्यक मोबाइलमा भएको ब्यालेन्स नकाट्न अनुरोध गरेका छन्। पक्कै पनि यसरी नै साना साना कामबाट सुरुवाती गर्ने हो र यो काम भने एकदमै राम्रो हो है। हामीलाई थोरै थोरै गयो जस्तो लाग्छ। आज मेरै पनि महिनामा 5-7 हजार कता जान्छ थाहा छैन। यो सबै नेपालीको आवश्यकता पनि हो। त्यसैले यसरी यो थोरै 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 गर्दा नेपाल टेलिकमले अत्याचारै गरेको थियो क्या। हामीले थोरैको डाटा झिकेका हुन्छौँ, त्यो डाटा सकिएर कति बेला हाम्रो ब्यालेन्स कट्छ भन्ने नै हामीलाई जानकारी हुँदैन, सट्ट काटेर लगिसकेको हुन्छ र नेपाली जनताको आवश्यकता बुझ्ने हो है। ल आफूले पनि भोगे, नेपाली जनता पनि पक्कै यो समस्यामा परेका छन् भनेर चाहिँ सुदन गुरुङले सेवाग्राहीहरू यसरी ठगिनु भएन है, सारा ठगिएका रहेछन् भनेर चाहिँ नेपाल टेलिकमका कर्मचारीहरूलाई जानकारी गराएका छन्, अनुरोध गरेका छन् कि यसरी अबदेखि ब्यालेन्स नकटोस् भनेर भनेका छन्।